जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुमति कुनै पनि कार्यक्रम गर्ने छैन।
जसरी चाहिँ यो राज्य सत्ताले जसरी चाहिँ दमन गरेर चाहिँ जसरी नेपाली जनताको उज्यालो अभियानका अभियानकर्तालाई जसरी चाहिँ नि बर्खास्त गरेर फेरि 18 घन्टा लोड सेडिङ गराउँदैछ, त्यसैको लागि चाहिँ यो हामी सम्पूर्ण 3 करोड नेपाली जनताको घर घरमा अँध्यारो बनाउँदै हुनुहुन्छ। नेपाल प्रहरीका साथीहरूलाई पनि म के आग्रह गर्छु भन्दाखेरि तपाईहरुले अब चेष्टा 18 घन्टा लोड सेडिङ गर्नेहरूको विरुद्धमा तपाईहरुले अब हामीसँग हातले मामलो गरेर उठ्न जरुरी छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब किन भन्दाखेरि हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी बस्ती बस्ती टोल टोलबाट आज यसरी झन् जसरी दमन गरेर खोजिँदैछ त्यो दमनको विरुद्धमा अब बस्ती बस्ती टोल टोलबाट चाहिँ उर्ल्यौँ भन्दै म सम्पूर्ण देशमा 3 करोड नेपाली बस्ती दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आह्वान गर्छु। र लगायत हामीले चाहिँ नि
आक्रमण गर्न पाइँदैन र
लगायतको
हामी कार्यक्रम शान्तिपूर्ण रूपमा हाम्रो कार्यक्रम हुनेछ। साथीहरू आउँदै हुनुहुन्छ, त्यसकारण
डर लाग्ने हो my lord. मैले सोध्न मात्र थालेँ।
आन्दोलन गरिरहेका छौँ। हामीले विराटनगरमा मात्र पनि हिजो विराटनगरमा हामीलाई यसरी प्रहार भएको थियो, आज फेरि हामीलाई यहाँ प्रहार भएको छ। र सचेत नेपाली जुन महाअभियान जुन अब पार्टी बन्दैछ, यो देशको सत्ता र शक्तिहरू यी काङ्ग्रेसी दलालहरू र कम्युनिस्ट दलालहरू, यो जुन संसारबाट यी कम्युनिस्ट दलालहरूको जुन सत्ता यिनीहरू संसारबाट अभाव सिद्ध भइरहेको छ, यिनीहरू अब हामीबाट त्राइमाम भएका छन् र अब यिनीहरू हामीलाई जसरी हुन्छ दबाएर यो नयाँ शक्ति, युवाहरूको शक्ति जुन अब यो शक्तिले सत्ता यो शक्तिले युवा शक्तिले अब सत्ता लिन खोज्दैछ र जुन आवाज छ युवाहरूको आवाज जुन हामी बुलन्द गरिरहेका छौँ त्यो आवाज रोक्ने प्रयास हो। र यस्ता इन्डियन दलालहरूले चलाएको सरकार, यस्ता अमेरिकन दलालहरूले चलाएको सरकारलाई हामी मटियामेट बनाउँछौँ। मलाई विश्वास छ युवा शक्ति जब जाग्ने। जय सचेत नेपाली, जय सचेत नेपाली, आयो गोर्खाली,
एमसीसी खारेज गर, एमसीसी खारेज गर,
जय सचेत नेपाली, आयो गोर्खाली,
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
एमसीसी खारेज गर,
एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर, भारतीय सेना कालापानी छोड, भारतीय सेना कालापानी छोड,
इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड, एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, केपी ओली मुर्दाबाद, भ्रष्ट केपी ओली मुर्दाबाद, भ्रष्ट केपी ओली मुर्दाबाद, भ्रष्ट केपी ओली मुर्दाबाद, भ्रष्टहरूको संरक्षक केपी ओली मुर्दाबाद, भ्रष्टहरूको संरक्षक केपी ओली मुर्दाबाद। जय सचेत नेपाली, आयो गोर्खाली, जय सचेत नेपाली, आयो गोर्खाली। शैतानी शासन यो आफ्ना भ्रष्टाचारीहरूलाई लुकाउनको लागि, भ्रष्टहरूलाई रोक्नको लागि, उनीहरूलाई छुपाउनको लागि हामीमाथि प्रहार गरेर यिनीहरूले आक्रमण गरेका छन्। हामी हामी यस्तो कायर केपी ओलीदेखि डराउने शक्ति होइनौँ। यहाँ राजावादी र केपी ओलीका भरौटेहरू यहाँ आएर हामीले गर्ने आन्दोलनमा आएर भरौटेहरू केपी ओलीका दलालहरू यहाँ आएर हामीमाथि आक्रमण गर्न प्रहरीलाई उक्साउँछन् र यहाँ फेरि उनीहरू नै इन्टरभ्यू दिन्छन् साखुले भनेर। यस्ता दलालहरूलाई, एक एक दलालहरूलाई हामी ठेगान लाउनको लागि आएका हौँ। त्यसकारण सचेत नेपाली यो देशको सत्तामा 2 वर्ष पछाडि अब आउने चुनावमा यिनीहरूको नियममा यिनीहरूकै अखाडामा खेलेर हामी 2 वर्ष पछाडि यो सत्ता सचेत नेपालीको युवा शक्तिले लिन्छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसकारण यिनीहरूले हामीलाई आज जुन हामीले बृहत आयोजना गरेका थियौँ, हामी एमसीसी खारेजीको जुन कुरा गरेका थियौँ, यो यिनीहरूलाई पाच्य छैन। राष्ट्रघाती कुनै पनि सम्झौता अब नेकपाले जसरी कम्युनिस्टहरूले पहिला मिलिमिलिकन महाकाली बेचे, त्यसरी नै हामीमाथि फेरि अर्को प्रहार हुन सक्छ। यो अत्यन्त
पुण्य गौतम अर्कोतिर, तपाईँहरू अर्कोतिर, यो खास के हो तपाईँहरूको? छुट्टा छुट्टै एजेन्डा एउटै छ, तपाईँहरू किन मिल्नु भएको छैन त अहिले?
उहाँहरूको के एजेन्डा छ मलाई थाहा छैन। पहिलो कुरा उहाँहरूको के एजेन्डा हो भन्ने कुरा मलाई थाहा छैन।
हजुर,
उहाँहरूको एजेन्डा भनेको यो सरकारलाई बचाउने हो, यो सरकारको समर्थनमा हो।
उहाँहरू पनि कुलमान घिसिङकै पक्षमा हुनुहुन्छ त?
हामी अब घिसिङ निकालिसकेर के को घिसिङको समर्थन?
कुलमान घिसिङकै पक्षमा हुनुहुन्छ त उहाँहरू पनि?
त्यसकारण निकालिसकेपछि घिसिङको समर्थन यो कुटेर पहिला कुटेर काटेर अनि मलम लाए जस्तो मात्र हो।
हजुर,
त्यसकारण यसको कुनै पनि अर्थ छैन।
तपाईँहरूको आजको ठ्याक्कै एजेन्डा के थियो त? तपाईँहरूको एजेन्डा के के थियो आज भनिदिनु त? त्यही कुलमान
हाम्रो एजेन्डा भनेको स्पष्ट छ, राष्ट्रघाती एमसीसी खारेज गर्नुपर्छ, कालापानी, लिम्पियाधुरा र लिपुलेकबाट इन्डियाको सेना भगाउनुपर्छ, त्यहाँबाट खेद्नुपर्छ। नेपालको सेनालाई शक्तिशाली बनाउनुको लागि, पावरफुल बनाउनुको लागि आजको एजेन्डा यही हो।
होइन, आजको एजेन्डा भन्नु न। कुलमान घिसिङको थियो,
म भनिरहेको छु, तपाईँ के सुन्दै हुनुहुन्छ?
कुलमान घिसिङ जोडिँदैन त्यसो भए तपाईँहरूकोमा?
कुलमान घिसिङ जोडिन्छ, कुलमान घिसिङको पुनर्स्थापनाको कुरा छ, तर कुलमान घिसिङको मात्र कुरा होइन। हामीले अब राम्रा मानिसहरूलाई कसरी राम्रा मानिसहरूलाई कुनै पनि आयोजनामा, कुनै पनि परियोजनामा, कुनै पनि संस्थानहरूमा कसरी राम्रा मान्छेहरूलाई लिएर जाने, त्यसको
हजुर हजुर, कोरोनाको महामारी छ, यस्तो समय छ, तपाईँ त ह्यान्डसम भएर आउनुभएको रहेछ, मास्क छैन, के हो त यो? मास्क पनि छैन तपाईँको।
तपाईँ मास्क लाएर बसिराख्नु भएको छ त राम्रो हो तपाईँलाई।
तपाईँले लाउनु पर्दैन?
मैले लाउनु पर्दैन, म कोरोना 5 दिन।
त्यस कारणले गर्दाखेरि कुलमान घिसिङज्यूलाई मन्त्री बनाउनु पर्छ, सांसद बनाउनु पर्छ, उहाँको कामको उच्च मूल्याङ्कन गर्नुपर्छ। र कुलमान घिसिङज्यू, तपाईँको लागि के गर्नु पर्यो? अनसन बस्नु पर्यो। तपाईँको निम्ति ज्यान दिन तयार छौँ हामी। र म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु कुलमानजीको बारेमा, आज हिरोइजमको लागि आएको मान्छे होइन पुण्य गौतम। पुण्य गौतमले कुलमान घिसिङज्यू जतिखेर थर्ड इन कमान्ड हुनुहुन्थ्यो, तात्कालीन यहाँलाई सम्झना दिलाउँ, तात्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माजीलाई उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर लबिङ गर्ने थोरै मान्छे मध्ये पुण्य गौतम पनि एउटा हो। त्यसकारण देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध कुलमान घिसिङले जो योगदान पुर्याउनु भएको छ त्यो प्रातस्मरणीय छ।
त फेरि तपाईँको सरकारले हटायो नि त।
उहाँलाई त्यो तपाईँको पनि सरकार हो, हाम्रो पनि सरकार हो। तपाईँलाई थाहा छ, हिजो लाइन आउँदा लोड सेडिङ त 14-18 घन्टा हुन्थ्यो, झिलिक्क लाइन आयो भने न्युज बन्थ्यो। आज बत्ती गयो भने न्युज बन्छ। म प्रतीकात्मक रूपमा रमाइलो भाषामा भन्ने गर्छु, त्यतिखेर जतिखेर मुकेश काफ्ले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा जब कुनै घरमा चोर पस्यो भन्ने सूचना तपाईँलाई प्राप्त हुन्थ्यो, तपाईँ पुलिसहरू एक ट्रक यस्तै पुलिसहरूले घेर्थे, लोड सेडिङ हुन्थ्यो, औँसीको चुक घोक्ट्याए जस्तो अँध्यारो रातमा। होसियार, होसियार।
यता एउटा बाटो छैन, उता कता हो यो बाटो? यो कहाँ जान्छ पछाडि टन्नै हाम्रो साथीहरू छन् कि?
माइतीघर मण्डलामा प्रदर्शन गर्न दिएन, अब के गर्नुहुन्छ तपाईँहरूको आन्दोलन के हुन्छ?
होइन, हाम्रो आन्दोलन निरन्तर जारी छ। जब जब देशमा चाहिँ तपाईँको चाहिने यस्तो किसिमको व्यवहार हुन्छ, जबसम्म शासकहरूले जनतामाथि अत्याचार गर्दछन्, जब जब शासकहरूले युवाहरू के अरे तपाईँको चाहिने युवाहरूको आवाज सुन्दैनन्, तबसम्म देशमा विद्रोह हुन्छ।
अब यो नारा लाउँदै फेरि माइतीघरतिर अगाडि बढ्नुहुन्छ कि पछाडि
होइन, हामी अगाडि बढ्छौँ। हाम्रो उतातिर पल्तिरबाट पनि हाम्रो साथीहरू धेरै आउँदैछन् बबर महल साइडतिरबाट। त्यसकारण हामी सबैजना कुलमान घिसिङको पुनर्नियुक्तिको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ। त्यसकारण कुलमान घिसिङलाई जसरी पनि विद्युत प्राधिकरणको प्रमुख बनाउनु पर्दछ भन्ने चाहिँ हाम्रो मान्यता छ।
जसरी पनि भने कसरी?
सरकारले गर्नु पर्यो नि। वामदेव गौतमलाई तपाईँको चाहिने राष्ट्रिय सभामा हारेको नियुक्ति गर्ने अनि कुलमान घिसिङलाई नियुक्ति नगर्ने हुन्छ? नेपाली जनताले तिरेको करबाट तलब खुवाउनलाई वामदेव गौतमलाई तपाईँको के गर्ने भने राष्ट्रिय सभामा लैजाने अनि आम नेपाली नागरिकहरूले चर्चा परिचर्चा पाए, नेपाली नागरिकहरूको मनमुटुमा बस्न सफल भए अनि काम गरेको मान्छेलाई चाहिँ नियुक्ति नगर्ने र कुलमान घिसिङको पक्षमा आवाज उठाउनेहरूलाई जसरी सरकारले दमन गर्ने रणनीति रहेको छ त्यो सरासर गलत छ, त्यो फेक छ र यसको विरुद्धमा हरेक नेपालको नागरिक अब उठ्न र जुट्न आवश्यक छ।
कुलमानलाई औपचारिक रूपमा प्राधिकरणबाट विदाई गरिसकेपछि
त्यो त तपाईँको चाहिँ एउटा कार्यकाल सकिसकेपछि त्यहाँको कर्मचारीले स्वाभाविकै रूपमा उहाँहरूलाई चाहिँ विदाई गर्नु एउटा सामान्य कुरा हो त्यो, होइन? तर नेपालको नागरिकले चाहिँ आज पनि कुलमान घिसिङको पक्षमा आवाज उठाइराख्नु भएको छ।
उहाँले भन्नुभएको छ, उहाँ त आफै नै निस्किन चाहनुभएको थियो।
तपाईँले हिजो सिधा कुरा जनतासँगमा उहाँको अभिव्यक्ति सुन्नु भएन? उहाँले के भन्नुभएको छ? धेरै काम गर्न बाँकी छ, यदि सरकारले चाह्यो भने हामी फेरि पनि बन्नेछौँ, हामी फेरि पनि विद्युत प्राधिकरणको प्रमुख बन्न म उत्सुक छु र जनताको सेवा गर्न तयार छु भनेर उहाँले भन्नुभएको छ।
हेमराज सर, अब अन्तिममा हामी के माइती घर अगाडितिर बढ्न सक्ने अवस्था छ कि छैन त?
होइन, चारैतिरबाट हाम्रो साथीहरू आइरहेका छन्, हाम्रो साथीहरूलाई चारैतिर रोकिएको छ, होइन? बिस्तारै बिस्तारै हामी अगाडि बढ्छौँ।
आजबाट लोड सेडिङ सुरु हुन्छ हेमराजजी?
लोड सेडिङ होइन, कुलमान घिसिङको लोड सेडिङ मात्रै भएको छैन, यहाँ नेपालको लोकतन्त्रमा लोड सेडिङ भएको छ।
LondonNepalNews.com.